आफ्नो इच्छा शक्ति र क्षमताले सकेसम्म एउटा गति प्रदान गर्न र अत्यन्त गरिबीको मारमा रहेका जनता, उत्पीडन खपिरहेका श्रमिकहरूलाई राहत पुर्याउन, व्यापार व्यवसाय क्षेत्रमा आएको अहिले सङ्कटमा मलम लगाउने, कोभिड लगायतका समस्याहरूलाई समाधान गर्न मन्त्रालयतर्फबाट भूमिका खेल्ने कुरामा तपाईहरूले गरिरहेको कामलाई अनुगमन गर्ने, निर्देशन गर्ने, सहयोग गर्न नै म आएको छु। यो मन्त्रालय तपाईहरूले निरन्तर चलाइआउनु भएको छ। हाम्रो नेपालको आर्थिक अवस्था हामी सबैलाई थाहा छ। यसलाई कसरी अझ सबलीकरण गर्ने भन्ने प्रश्न नै मुख्य कुरा हो। त्यस कारणले सर्वप्रथम त म के भन्न चाहन्छु भने तपाईहरूको निष्ठा, इमान्दारिता, पारदर्शिताबाट हामी हाम्रा कामहरूलाई, अर्थ मन्त्रालयको कामलाई, नेपाल सरकारको उद्देश्यलाई हामी अगाडि बढाउन सक्छौँ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको एउटा भिजनलाई, उहाँको उद्देश्यलाई मैले कार्यान्वयन गर्ने हो। त्यसमा यहाँहरूको खुला हृदयले साथ र सहयोगको मैले अपेक्षा गरेको छु। सर्वप्रथम यो आह्वान गर्न चाहन्छु तपाईँहरू सबैलाई। मलाई अनुहार चाहिँदैन, मलाई जात पनि चाहिँदैन, मलाई कुनै झन्डा पनि चाहिँदैन, मलाई काम चाहिन्छ। काम आफ्नो क्षेत्रमा आफूले पाएको जिम्मेवारीमा कामलाई कसरी अगाडि बढाउने, कसरी प्रभावकारी बनाउने र कसरी पारदर्शी बनाउने, जनताको लागि केही न केही योगदान कसरी गर्ने भन्ने मात्रै मेरो प्रतिबद्धता हो। यो मेरो मात्रै नभएर यहाँहरू सबैको साझा प्रतिबद्धता हुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरू नै यहाँको मुख्य सम्भाग हो, त्यसकारणले तपाईँहरूको भूमिका महत्त्वपूर्ण छ, त्यसलाई मैले बुझेको छु। यही कुरा म यहाँहरूलाई यो सन्दर्भमा म भन्न चाहन्छु। अब थोरै अहिले सचिवज्यूले भन्नुभएको, गभर्नरज्यूले भन्नुभएको कुराको सन्दर्भमा म अलिकति थोरै के विषय राख्न चाहन्छु भने, हामीले विगत 65 वर्षदेखि योजनाबद्ध विकास लागू गर्दै आएका हौँ। धेरैवटा बजेट कार्यक्रमहरू सञ्चालन भएका छन्, तर देशको आर्थिक विकास उत्साहप्रद अथवा हाम्रो आवश्यकताको स्तर भन्नुहोस् न नभएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। आजको चुनौती, आजको जनअपेक्षा भनेको कसरी त्यसलाई त्यो जनअपेक्षा अनुरूप त्यो स्तरमा पुर्याउने भन्ने हाम्रो साझा अभिभारा हो, साझा उद्देश्य हो। त्यसमा हामी केन्द्रीय हुनेछौँ। हाम्रो एजेन्डाहरूको बारेमा मैले कुरा गर्दाखेरि पहिलो एजेन्डा हामी यसैमा केन्द्रीय हुनेछौँ र तपाईँहरूको अनुभव, विज्ञता, शिक्षा र सबै नेपालका अर्थ क्षेत्रका विज्ञहरूदेखि जनताका आवश्यकताहरूलाई एकाकार गरेर हामी यसलाई अगाडि बढाउने प्रतिबद्धता गर्नुपर्नेछ। कोभिडको महामारीले अर्थतन्त्रलाई आक्रान्त बनाएको छ र यसलाई कसरी पुनर्संरचना गर्ने, पुनर्जीवित गर्ने, अर्थात् यसलाई कसरी अझ सुदृढ गर्ने भन्ने प्रश्न, चुनौती हाम्रो अगाडि छ। यो चुनौतीहरूलाई सामना गर्नका लागि निजी क्षेत्र वा सरकारी क्षेत्र, विभिन्न क्षेत्रमा एउटा विहङ्गम छलफलका साथमा हामीले एउटा मार्गचित्र तयार गर्नु छ र त्यसको लागि त सर्वप्रथम कोभिडको जो महामारी छ त्यसलाई निराकरण गर्न हाम्रो स्रोत साधनको सदुपयोग र शीघ्र व्यवस्थापन आजको राष्ट्रिय आवश्यकता हो। मुख्यतः भ्याक्सिन सम्पूर्ण नागरिकलाई उपलब्ध गराउने कुरा नै मुख्य कुरा हो। हिजोको क्याबिनेटले पनि त्यही दिशातिर निर्णय गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। आर्थिक समृद्धिका लागि त्यसका बहुआयामिक जो क्षेत्रहरू छन् ती बहुआयामिक क्षेत्रहरूमा प्राथमिकतीकरण गरेर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता हुनेछ। हाम्रो आर्थिक वृद्धि दर कमजोर छ। भर्खरै गभर्नर साहबले भन्नुभयो 4% कि सचिवजीले भन्नुभयो 4%को हाराहारीमा आउँदैछौँ। कोभिडको महामारी हाम्रो अहिले 8%को आर्थिक वृद्धि हुनुपर्थ्यो, तर हामी 4%मा छौँ। कमजोर आर्थिक अवस्था, त्यसको हाम्रो आर्थिक वृद्धि दरले पनि हामीलाई के सङ्केत गर्छ भने हामी एउटा सङ्कटमा छौँ नि। यो राष्ट्रिय सङ्कट हो र सङ्कटबाट हामी कसरी मुक्त हुन सक्छौँ, यसलाई समाधान कसरी गर्न सक्छौँ भन्ने चुनौती नै हाम्रो अगाडि छ। यसको बारेमा हामी यसमा पनि गृह कार्य गर्नेछौँ र योजनाहरू बनाउनेछौँ। आजको हाम्रो लक्ष्यमा पुगेको संशोधित मान्यता अनुसार लक्ष्यमा पुग्दै गरेको त सचिवजीले बताउनु भयो र हाम्रो जो आय छ यसले खर्च धान्ने अवस्था सञ्चितको कुरा होला केही समयको लागि, तर पनि अत्यन्त गाह्रो अवस्थामा छ। यसको बारेमा हामीले छलफल गर्ने र यसको बारेमा योजना बनाउनु पर्ने आवश्यक छ। खर्च गर्ने स्रोतहरूको उपलब्धता हामीले समयमै गराउन सक्ने, त्यो कमी हुन नदिनका लागि अर्थ मन्त्रालयले के भूमिका खेल्ने भन्ने प्रश्न, सँगसँगै निर्धारित गरेको पुँजीगत खर्चको जो समस्या छ, जो असारमा आएर बढी प्रतिशत खर्च हुने प्रचलन छ, यी विषयहरूलाई सुधार कसरी गर्न सकिन्छ त भन्ने प्रश्न पनि हाम्रो अर्को एजेन्डा हामी बनाउनेछौँ। व्यापार घाटा भनिसक्नुभयो अघि भर्खरै गभर्नर साहबले, डरलाग्दो अवस्थामा छ। यो सामान्य तरिकाले व्यापार घाटालाई सामान्य तरिकाले हामी सन्तुलन गर्न सक्ने अवस्थामा छैनौँ। यसको लागि एउटा विशेष सुधार अभियान आवश्यक हुन्छ। त्यो समग्र राज्यको, समग्र राजनैतिक पार्टीहरूको नेतृत्वको र समग्र नागरिकहरूको, जनताको एउटा सङ्कल्पबाट मात्रै हामी यो विशेष सुधार अभियान सञ्चालन गर्न सक्नेछौँ, सक्छौँ। सामान्य कुराबाट यो सन्तुलनमा ल्याउन सक्ने अवस्था हाम्रो छैन। अब हाम्रो मुख्य कुरा भनेको कृषि हो। कृषि क्षेत्रमा राम्रो प्रगति भएको हामी देख्दैनौँ, किनकि कृषिमा जुन खालको प्राथमिकता हुनुपर्थ्यो, जुन खालले हामी जोड दिनुपर्थ्यो र कृषकहरूलाई प्रोत्साहित गर्नुपर्थ्यो, त्यसलाई प्रविधि क्षमताद्वारा वृद्धि गर्नुपर्थ्यो, त्यतातिर पर्याप्त ध्यान हाम्रो पुग्न सकिरहेको छैन। अब त्यसै गरी उद्योग क्षेत्रले पनि देशको गारास्थ एउटा उत्पादनमा भने जस्तो योगदान गर्न सकिरहेको अवस्था छैन। हाम्रो ठुलो सम्भावना छ, हामी सम्भावनाको बिचमा छौँ, चुनौतीहरूको बिचमा छौँ। विशाल विशाल जनसङ्ख्या भएको देशको बिचमा हामी हुनु सम्भावना, अर्थतन्त्रलाई अगाडि बढाउनको लागि ठुलो सम्भावनाको कुरा हो त्यो। त्यसो हुँदाहुँदै पनि हामीले उद्योग क्षेत्रमा प्रगति गर्न सकेका छैनौँ। निजी क्षेत्रहरू पलायन हुने, निराशा हुने अवस्थाहरू पनि देखिराखेको छ। उहाँहरूका के हुन् त समस्याहरू, गुनासाहरू के हुन्, सरकारले सम्बोधन गर्नुपर्ने कुरा के हो, त्यतातिर पनि हामीले गम्भीरतापूर्वक छलफल गर्नु छ, उहाँहरूसहित हामीले छलफल गर्नु छ। र त्यसै गरी पुँजी बजारलाई उत्साहित बनाउने कुरामा, त्यसभित्रबाट लगानीका अवसरहरूलाई सिर्जना गर्ने कुराहरूमा पनि हाम्रो ध्यान पुर्याउन जरुरी छ। यी सबै समस्याहरू जे छन्, यी सबै समस्याहरू सामना गर्नका लागि म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हाम्रो सङ्कल्प, हाम्रो प्रतिबद्धता, पारदर्शिता, इमान्दारिता आवश्यक छ। त्यसको नेतृत्व अर्थ मन्त्रालयले गर्न सक्यो भने गुणात्मक एउटा प्रगति हामी हासिल गर्न सक्छौँ। यो राष्ट्र निर्माणका लागि ठुला ठुला विद्वानहरूले भनेको कुरा के छ भने संस्थागत सबलीकरण मुख्य कुरा हो। संस्थागत सबलीकरण, संस्था र संरचनाहरूको सबलीकरण नगर्ने, तिनलाई सक्षम नबनाइकन हामी प्रगतिको कुनै पनि पाइला चाल्न सक्दैनौँ। त्यसकारणले संस्था र संरचनाहरूको सुदृढीकरण र सबलीकरण कसरी गर्ने? अर्थ मन्त्रालय आफैमा एउटा संस्था हो, एउटा यो संरचना हो, त्यसका पाटपूर्जा तपाईँ हामी हौँ। हामीले कसरी त्यसलाई बलियो बनाउन सक्छौँ? यसलाई बलियो बनाउने आर्थिक दृष्टिले मात्रै होइन, सँगसँगै हाम्रा एक्टिभिटीहरूद्वारा, हामीले निर्माण गर्ने नीतिहरूद्वारा, हामीले कार्यान्वयन गर्ने योजनाहरूद्वारा हाम्रो राष्ट्रप्रतिको जिम्मेदारी, आत्मनिर्भरताका लागि हामीले गर्नुपर्ने योगदान, तमाम कुराहरू पर्लान्। त्यो कुरा आज हाम्रो मुख्य कार्यभार भएको छ। संस्थालाई बलियो बनाउने, क्षमताहरूलाई अझ थप क्षमतावान बनाउने कुराहरूमा जोड दिन आवश्यक छ। यो तपाईहरुको अगाडि मैले धेरै कुरा गर्नु, तपाईहरुको लामो अनुभव ज्ञानको अगाडि त्यो सामान्य कुरा हुन्छ, तर पनि मलाई लाग्ने कुरा र तपाईहरु लाग्ने कुराको कति तादात्म्यता छ भन्नका लागि पनि मैले यो कुरा भन्न परेको हो। हामीले एकले अर्कालाई बुझेनौँ भने, परिचित भएनौँ भने अनुहारको परिचित होइन, उद्देश्यको परिचित, सङ्कल्पको परिचित, प्रतिबद्धताको परिचित हामी भएनौँ भने हाम्रो संस्था बलियो हुँदैन। म तपाईँहरूले दिएका सुझावहरूलाई नै कार्यान्वयन गर्नेछु। के गर्दा राम्रो हुन्छ भन्ने सुझावहरू, तपाईँहरूले दिएका सल्लाहहरूलाई नै मैले नेतृत्व गर्नेछु। तर त्यो तयार गर्ने काम तपाईँहरूको, तपाईँहरूले तयार नगरिकन, तपाईँहरूले त्यो ढङ्गतिर सोच्न नसोचिकन मैले गरेर मात्रै केही हुँदैन भन्ने पनि मलाई थाहा छ। त्यसकारण म पुरै विश्वस्त छु कि तपाईँहरू यो दिशामा अगाडि बढ्नुहुनेछ। सचिवज्यूहरूको नेतृत्वमा तपाईँहरू आफ्नो ठाउँमा, आफ्नो विभागहरूमा, फाँटहरूमा हामी कति गरिब भएर बाँच्ने, साधन स्रोतमा सम्पन्न भएर गरिबीको बाजा हामी कति बजाउने, हामीले पनि गरिबी अन्त्य गर्न सक्छौँ। हामीले पनि सङ्कल्प र अठोट गऱ्यौँ भने गरिबी अन्त्य गर्न सक्छौँ निश्चित सानो छोटो समयमा। महिनाको कुरा गरेको होइन मैले, केही निश्चित एउटा अवधिमा। र समृद्धिलाई हामी एउटा जग हाल्न सक्छौँ, एउटा उज्यालो प्रकाश दिन सक्छौँ। त्यस्तो अवसर आज तपाईँ हामीलाई छ। हामीले सुरुवात गऱ्यौँ भने देश बन्छ, समृद्ध हुन्छ, व्यापार घाटा अन्त्य हुन्छ। हामी किन नगर्ने? देश समृद्ध भयो भने अहिले व्यक्तिगत रूपमा समृद्ध हुनु पर्दैन। मेरो के मान्यता छ भने व्यक्तिगत रूपमा समृद्ध, व्यक्तिगत रूपमा के अरे धनी हुनु, व्यापारिक क्षेत्रमा प्रतिस्पर्धा गरी हुनेहरूको उहाँहरूको आफ्नो कुरा उहाँहरू हुनुहुन्छ। तर राजनैतिक क्षेत्र र यो प्रशासनिक क्षेत्र व्यक्तिगत रूपमा, संस्थागत रूपमा धनी हुनुपर्छ। म त्यस्तो सोच्छु। के यसमा हाम्रो कुरा मिल्न सक्छ? मलाई विश्वास छ मिल्नेछ।
त्यसो भएर यो समय, यो मन्त्री एउटा संयोगवश मैले प्राप्त गरेको छु। मलाई यो जिम्मेवारी दिने मेरा नेताहरू अध्यक्ष कमरेड प्रचण्ड, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपा लगायतलाई म धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। मलाई एउटा विश्वास गरेर यो जिम्मेवारी दिनुभएको छ र मैले उहाँहरूको विश्वासलाई मर्न नदिनका लागि तपाईँहरूको साथ मलाई चाहिन्छ। मेरो अरू कुनै पनि स्वार्थ छैन। राष्ट्रका लागि केही गर्न सकिन्छ कि भन्ने प्रयत्न मात्रै मेरो हुनेछ। त्यो प्रयत्नमा तपाईँहरूको कदममा कदम मिल्नुपर्छ भन्ने मेरो आग्रह छ। साथीभाइ हो, हामी कुनै ठुलो दूरी मन्त्री छुटो धेरै कोही तपाईँहरूकै कोही होइन, दाजुभाइ हो हामीहरू। कुनै चाकरीको भाषा बोल्नु पर्दैन मसँग, कुनै त्यो खालको के अरे हिजो परम्परा जस्तो छन् नि त्यो चाकरी खालको त्यो पोजिसन गर्नु पर्दैन। सिधै सिधै साथीभाइको दाजुभाइको नातामा हामी सहकार्य गर्नेछौँ। कहाँ समस्या छ, कहाँ समाधान छ, कोसँग के क्षमता छ, सबैको हामी प्रयोग गर्नेछौँ। यति हो। मैले तपाईँहरूलाई हौसला दिने र थप तपाईँहरूले गरेका कामलाई अलिक गति दिने मेरो जिम्मेवारी हो। यो सधैँ मैसँग रहिराख्ने पनि होइन। हाम्रो नेपालको राजनीतिक समस्या तपाईँहरूलाई थाहा छ। यसो अलिकति पाइला चाल्यो, त्यसपछि फेरि अर्को भइहाल्छ। हिजोसम्मको मन्त्रीले के चाल्नुभयो होला, आज म आइराखेको छु होइन भन्दाखेरि यो एउटा राजनीतिक समस्या छ। तर यसलाई पनि हामी हल गरेर अब देश यसरी बन्दैन। अब देश राजनीतिक पार्टीहरूले आफ्ना स्वार्थहरूलाई हेरेर देश बन्दैन। अब बृहत सहकार्य, दीर्घकालीन सहकार्यको आवश्यकता छ भन्ने कुरा यी बीचका काम कारबाही र गतिविधिहरूले हामीलाई महसुस गराएका छन्। हामी दीर्घकालीन रूपले एउटा बृहत राष्ट्रिय एउटा समझदारी बनाएर एउटा सहकार्य गरेर अगाडि बढ्ने एउटा प्रतिबद्धता हामीले गरेका छौँ। भावी दिनहरूमा त्यसलाई हामीले पुरा गर्नुपर्नेछ, नत्र भने अहिलेकै तरिकाबाट मात्रै हुँदैन। मैले आज यसको सन्दर्भमा एउटा सानो लेख पनि लेखेको थिएँ मैले हिजो नयाँ पत्रिकामा त्यहाँ प्रकाशित भएको छ, तपाईँहरूले पढिदिनु होला। त्यसो भएर पनि थोरै कुरा तपाईँहरूलाई सजिलो होला। मेरो उद्देश्य के हो, अहिले के हुनुपर्छ भन्ने कुरालाई मैले त्यहाँ अलिकति राखेको छु। एउटा व्यापक सुधार अभियान हो, समग्र क्षेत्रको सुधार। आज देशमा सङ्कटमा देखिरहेको गहिरो जरा गारेको भ्रष्टाचारको समस्या छ। ती समस्याहरू माथि हामी प्रहार गर्न सक्छौँ कि सक्दैनौँ? आज यो कुरा जनताले हेरिरहेका छन्। सक्नुपर्छ। कामका ढिला सुस्तीका समस्याहरू छन्, त्यसलाई हामी समयमा काम गर्न सक्ने छिटो छरितो प्रशासनिक क्षमता र प्रक्रिया मिलाउन सक्छौँ कि सक्दैनौँ? आज जनताले यो हेरिरहेका छन्। हाम्रो स्रोत साधन ठिक ठाउँमा गएर प्रयोग गर्ने एउटा विधि अल्मलिँदै हराउँदै होइन, ठिक ठाउँमा गएर ठिक ढङ्गले प्रयोग हुने विधि हामी तय गर्न सक्छौँ कि सक्दैनौँ? आज हामीलाई यो हेरिरहेका छन्। त्यसकारण यिनै विषयहरूमा तपाईँहरूसँग हामी छलफल गरेर योजना निर्माण गर्नेछौँ। बजेट लगायतका विषयहरू छन्, त्यसमा पनि हामी कसरी अदालतले केही कुराहरू पनि बोलेको अवस्था पनि छ र अहिलेको नयाँ सरकारको आवश्यकताको कुरा पनि छ र सरकारको अहिलेको भिजनको कुरा पनि छ। यी कुराहरूको बारे पनि हाम्रो बजेटको सन्दर्भमा पनि हामी छलफल गर्नुपर्ने नै छ। त्यसो हुँदा अब हामीसित धेरै ठुलो जिम्मेवारी छ। म अर्थशास्त्रको कुनै विज्ञ होइन, म कुनै विश्वविद्यालयमा यसबारे ठुलो अध्ययन गरेर आएको मान्छे पनि होइन, तपाईँहरू यो पनि जानिराखेको हुन्छ यसको अर्थ। तर यसको समस्या कहाँ छ त, त्यसको पहिचान म गर्न सक्छु तपाईँहरूको सहयोगमा। समस्या कहाँनिर हो भन्ने कुरा पहिचान चाहिँ म गर्न सक्छु। त्यस कारणले एउटा सामान्य क्षमता र ज्ञान भएको साथी पाउनु भएको छ तपाईँहरूले, त्यसलाई कति परिचालन गर्न सक्नुहुन्छ, कति तपाईँहरूले योगदान गर्न सक्नुहुन्छ, त्यसले तपाईँ हाम्रो साझा पहलमा केही उपलब्धि दिन सक्ला। जनताको ठुलो आशा र अपेक्षा छ, केही सुधार केही प्रगति हुने छ भन्ने एउटा आशा अपेक्षा जनताले गरिरहेको मैले पाइरहेको छु। दलित उत्पीडित वर्गले त्यो कुरा एउटा विश्वासको आँखाले अहिले फेरि हेरिरहेको छ। व्यवसायी व्यापारीहरूले एउटा विश्वासका साथ हामीतिर फर्किरहेका छन्। यी सबै कुराहरूमा हामी गम्भीरतापूर्वक सहकार्य गरौँ। सबैलाई, सचिवज्यू लगायत सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पत्रकार साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूका हरेक सुझाव म यो पनि आह्वान गर्न चाहन्छु कि मन्त्री भएर म आफ्नै क्षमताले सही मात्रै गर्छु भन्ने कुरा नभएर म सबैका सुझावहरूलाई, सबै विज्ञ विशेषज्ञहरूका सुझावहरू, उहाँहरूले गरेका मार्गनिर्देशनहरू, जनताका ग्रामीण क्षेत्रका जनता गरिब मजदुरहरूका सुझावहरूलाई समेत एक ठाउँमा राखेर नीति निर्माण गर्ने प्रतिबद्धता गर्न चाहन्छु। र राष्ट्रको अहिलेको आवश्यकता के हो, जोड दिनुपर्ने कुरा के हो, सबै उस्तै उस्तै हुँदैन। हामीले भन्यौँ पहिलो कुरा अहिले कोभिडको सङ्कटबाट मुक्त हुने कुरा हो भने प्राथमिकता दिने कुराहरूलाई क्रममा राखेर हामी अगाडि बढ्ने कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु। धेरै समस्याहरू छन्। हामी एउटा राजनीतिक ठुलो परिवर्तनका आन्दोलनबाट आएका छौँ। धेरै घाइते अपाङ्गहरूको अवस्था छ, धेरै आफ्ना परिवार गुमाएका शहीद परिवारहरूको अवस्था छ। म उहाँहरूलाई सम्झँदै उहाँहरूका गुनासा, उहाँहरूका आवश्यकताहरूलाई पनि हामीले ध्यान दिनु छ। धेरै विभिन्न घटनाहरूमा मारिनु मर्नुभएका परिवारहरू, आन्दोलन युद्धमा वीरगति प्राप्त भएका परिवारहरू, घाइते अपाङ्गहरू, राज्यका आशा गरिरहेका वृद्ध वृद्धा, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू, तमाम तमाम राज्यप्रति एउटा आशाको भावले हेरिरहेकालाई हामीले निराश नबनाउने कसरी सम्भव छ? त्यस आधारमा हामी नीति बनाउनेछौँ र अगाडि बढ्नेछौँ। यसमा तपाईँहरूको फेरि पनि त्यही खालको प्रतिबद्धतापूर्वकको साथ र समर्थनको अपेक्षा गर्दै।